नमस्ते सबैजनालाई। आज म क्लास 10 को कम्पलसरी म्याथको युनिट 1 सेट पार्ट 2 लिएर आएको छु। पार्ट 2 मा मेनली हामीले कुरा गर्नेछौँ cardinality of union of three sets, तिनवटा सेटको कार्डिनलिटी रिलेसन र तिनवटा सेटको कार्डिनलिटी रिलेसन। योभन्दा पहिला पार्ट 1 मा हामीले पढेका थियौँ 2 सेटको, तर यसमा हामी पढ्छौँ 3 सेटको। र यसमा दुईटा सेट रहेको छ, एउटा भनेको डिसजोइन्ट सेट, अर्को भनेको ओभरल्यापिङ सेट। त डिसजोइन्ट सेटको लागि यसको रिलेसन के हुन्छ त डिसजोइन्ट सेटमा तपाईलाई यसलाई भेन डायग्राममा सो गर्नुभयो भने त डिसजोइन्ट सेटमा के हुन्छ भने सर्कलहरू सेपरेट सेपरेट हुन्छ, ए बी यो सी। त यो तपाईको डिसजोइन्ट सेटको भेन डायग्राम भयो। Three sets, three disjoint set, three disjoint सेटमा फर्मुलाहरू के हुन्छ ए बी युनियन सी र एनयुको। त N A union B union C को फर्मुला के हुन्छ भने यसमा हामी के गर्छौँ भने डाइरेक्टली सबैलाई एड गरिदिन्छौँ, N A plus N B plus N C. त्यस्तै युनियनको लागि हामी के गर्छौँ भने N A union B union C plus complement of A union B union C. यसमा हामी के गर्छौँ भने N A union B union C plus यसको complement A union B union C को कम्प्लिमेन्ट। त यो थियो युनियनको फर्मुला। अब हामी पढ्छौँ के भने cardinality of union of three overlapping sets. Three overlapping sets छ भने यसको रिलेसन के हुन्छ, यसको कार्डिनलिटी रिलेसन के हुन्छ। त यसमा if let A B and C be any three overlapping subsets of universal set U, then A union B union C, यसको फर्मुला के हुन्छ भने N A plus N B plus N C minus N A intersection B minus N B intersection C minus N C intersection A त्यसपछि plus N A intersection B intersection C. यो भनेको यसको फर्मुला भयो। यसलाई हामी प्रुभ पनि गर्न सक्छौँ र यसलाई प्रुभ गर्नको लागि हामीले के युज गर्छौँ भने cardinality of union of two set. यसको लागि हामी के गर्छौँ भने यतिलाई एउटा ए मान्छौँ र बी र सीलाई के मान्छौँ बी, यसरी। र यसलाई ए र यसलाई बी मान्यो भने यो दुईटा सेट हो, दुईटा सेटको फर्मुला हामी के गर्छौँ यसमा युज गर्छौँ र त्यति हामी प्रुभ गर्छौँ। यो त इक्जाम तपाईँलाई सोध्दैन, तै पनि यो हामीले बुझ्नुपर्छ। यसको प्रुफ के हुन्छ कहिलेकाहीँ सोध्न पनि सक्छ। यो म प्रुभ गर्न गइरहेको छु। यसको लागि तपाईँले यो ए यो बी भयो, यसलाई हामी के गर्न सक्छौँ भने सेपरेट गरेर पहिला जस्तै एन ए युनियन त्यसपछि हामी यसलाई के गर्छौँ भने बी युनियन सी, एलाई ए र बी र सीलाई बी एउटा मान्यौँ। यसको के हुन्छ भने N A plus N B union C minus N A intersection B union C, B union C, यो दुईटा सेटको प्लस अनि इन्टरसेक्सनलाई के गर्छौँ माइनस गर्छौँ। अब यसलाई हामी के गर्छौँ झन् जति सिम्पल टर्ममा आउँछ त्यसलाई यसलाई चेन्ज गर्छौँ। यसको त सिम्पल टर्म यही भयो र यसलाई हामी फेरि लेख्न सक्छौँ N B plus N C minus N B intersection C. त्यस्तै यो माथिको अब यसलाई हामी के गर्छौँ भने यसमा डिस्ट्रिब्युटिभ ल युज गर्छौँ, जसमा हामी के गर्छौँ भने N A intersection B र युनियन बी इन्टरसेक्सन सी। यो भनेपछि यहाँ के भने एसोसिएटिभ रुल एप्लाई भयो। ए बीलाई एउटा ए इन्टरसेक्सन बी फेरि union A intersection C, sorry यहाँ के हुन्छ भने ए इन्टरसेक्सन सी हुन्छ, A intersection B union A intersection C। अब यसको के हुन्छ भने N A plus N B plus NC minus N, यो जस्ताको त्यस्तै बी इन्टरसेक्सन सी। र यसमा यो ए भयो, यो बी, यसमा हामी के गर्छौँ भने ए बी को फर्मुला युज गर्छौँ। ए हुन्छ N A plus N B minus N A intersection B intersection C। र यो ब्राकेटभित्र छ, ब्राकेटलाई हामी ओपन गऱ्यो भने N A plus N B plus N C minus B intersection C minus N A intersection B, त्यसपछि फेरि minus N A intersection C minus minus plus N A intersection B intersection C। त यसलाई हामीले ए इन्टरसेक्सन यो के भयो भने प्रुभ भयो, यो र यो मिल्यो भने के भयो भने प्रुभ भयो। यसरी हामीले ए बी सीलाई हैन यसरी प्रुभ गर्न सक्छौँ। अब नेक्स्टमा हामीले यो तिनवटा सेट जुन थियो यसलाई भेन डायग्राममा हामी कसरी सो गर्छौँ। यसलाई भेन डायग्राममा सो गर्नको लागि हामी के गर्छौँ भने तिनवटा सेटलाई भेन डायग्राममा कसरी सो गर्ने, तिनवटा सर्कल हुन्छ र यो तिनवटा के हुन्छ ओभरल्यापिङ, यो ए बी यो सी। अब यसमा यो पार्ट भनेको के हो भने एन ओन्ली बी, यो के हो भने एन ओन्ली ए, र यो के हो भने एन ओन्ली सी। त्यस्तै यो पार्ट के हो भने N only A intersection B, र यो के हो भने N only B intersection C, र यो के हो भने N only A intersection C, यो ए र यो सी, त्यसरी ए र यो बिचको पार्ट के भयो भने N A intersection B intersection C, र यो बाहिरको यो के भयो भने N A union B union C को यो कम्प्लिमेन्ट भयो। यसरी हामीले तिनवटा ओभरल्यापिङ सेटलाई भेन डायग्राममा सो गर्छौँ। र यो भेन डायग्रामबाट हामीले कुन कुन फर्मुला डिराइभ गर्न सक्छौँ। यो union A union B union C को फर्मुला तपाईँले योभन्दा पहिला पनि हैन एउटा थियो। अब यसमा भेन डायग्रामबाट हामीले फर्मुला के गर्छ, फर्मुला पनि हामीले डिराइभ गर्न सक्छौँ। र युनियन के भयो, यो सबैलाई के गर्नु, एड गर्नु, यो युनियन भयो। N only A N only B plus N only C, अनि यो एउटा फर्मुला भयो। त्यस्तै एनयुको फर्मुला के हुन्छ, यसको फर्मुला सिम्पल छ, N A union B union C plus complement of A union B union C को कम्प्लिमेन्ट। त्यस्तै N only A, N only B र एन ओन्ली सी को फर्मुला के हुन्छ, एन ओन्ली ए मतलब यो मात्र, यो पुरै एन ओन्ली ए भनेको के हुन्छ भने यो, अनि यो सर्कलमा एन ओन्ली ए को लागि हामी के गर्नु, यसलाई घटाउनु, यसलाई घटाउनु, यसलाई घटाउनु, तिनवटालाई के गर्नुपर्छ, घटाउनु पर्छ। तर यसको फर्मुला के हुन्छ भने एन ओन्ली ए को N A minus N A intersection B minus N A intersection C, त्यसपछि plus N A intersection B intersection C। त्यस्तै एन ओन्ली बीको फर्मुला के हुन्छ भने एन बी माइनस बी कुन कुनसँग इन्टरसेक्सन हुन्छ, B intersection C minus N B intersection A plus N A intersection B intersection C। त्यस्तै एन ओन्ली सीको के हुन्छ भने N C minus N C intersection A minus N C intersection B plus N A intersection B intersection C। त्यस्तै N only A intersection B, यो यसमा यदि हामीले हेऱ्यौँ भने यो भयो N only A intersection B, A intersection B भनेपछि यो पुरै भयो, त्योबाट यो घटाइदियो भने यो अन्ली फर्मुला आइहाल्यो। त यसमा के हुन्छ भने N A intersection B minus N A intersection B intersection C। त्यस्तै यसमा के हुन्छ N B intersection C minus N A intersection B intersection C। त्यस्तै यसको के हुन्छ भने N C intersection A minus N A intersection B intersection C। यो इम्पोर्टेन्ट फर्मुला हो। अब केही योभन्दा पनि इम्पोर्टेन्ट फर्मुलाहरू इक्जामहरूमा क्वेसनहरूमा हुन्छ, जस्तै add like at least one item, यो भनेको युनियनको फर्मुला हो। लाइक अल थ्री आइटम भन्यो भने यो इन्टरसेक्सन भयो। त्यसपछि don't like all three items, कुनै पनि मन पर्दैन, यो ए युनियन सी के भयो कम्प्लिमेन्ट भयो। अन्ली वान आइटम, एउटा मात्र मनपर्छ, exactly one item, N only plus N only B plus N only C। Exactly two item मनपर्छ भने त्यसमा हामी के गर्छौँ, N only A intersection B plus N only B intersection C plus N only C intersection A। यो पनि एउटा इम्पोर्टेन्ट भयो तपाईँहरूको लागि, यो पनि याद राख्नुहोला। अब म तपाईँहरूलाई एउटा क्वेसन सोल्भ गरेर हेराउँछु। तिनवटा सेटको क्वेसन सेट एउटा सोल्भ गरेर हेराउँछु तपाईँहरूलाई। यो क्वेसन रहेको छ, हामीले एउटा क्वेसन दिएको छौँ। In an examination 40% passed in mathematics, 35% in science, 25% in English, 15% math and science, 10% science and English, 8% math and English, 3% passed in all three subject. अब यो के भनेको छ भने find the percentage passed in at least one subject. At least one subject को मतलब के भयो, युनियन भयो। Failed in all three subject, त फेल्ड भयो भने त्यो ए बी युनियन सी को के भयो भने यसमा कम्प्लिमेन्ट, तिनटैमा फेल भयो, एउटामा पनि पास भएन। त्यसपछि passed in math, math only त्यो, अनि यसमा के भन्छ म्याथ र साइन्समा ओन्ली पास छ भने त्यसको अब यहाँ त नम्बरमा छ, त यो नम्बरमा छ भने होइन, नम्बरमा यहाँ निकाल्नु भनेको छ। यो पनि सिम्पल छ। अब तपाईँहरूले हेर्दै जानु सजिलो बनाउँछ। सबैभन्दा फर्स्टमा लेट गर्नुपर्छ। The solution, let M S and E, M S and E denotes the number of students who passed in mathematics, science and English respectively. यो 40%, N S भनेको 35%, एन ई यो भनेको कति छ 25%, त्यस्तै N M S, M intersection S भनेको कति छ 15%। तपाईँहरूले क्वेसनलाई स्क्रिनसट गरेर त्यो क्वेसन लेखेर त्यसपछि अब यो हेर्दै जानुभयो भने तपाईँले अलि राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले किनकि क्वेसन अलि माथि भइहाल्यो, मलाई त हेराइरहेको छैन।
Science intersection English, science र इङ्ग्लिसमा पास कति छ भने 10%। त्यस्तै म्याथ र इङ्ग्लिस, एम र ई, म्याथ र इङ्ग्लिसमा कति छ भने 8%। त्यस्तै 3% पास इन अल सब्जेक्ट, तिनटैमा पास छ भने यो intersection M intersection S intersection E equal to 3%। अब क्वेसन के छ भने एटलिस्ट वान सब्जेक्टमा पास भएको नम्बर अफ पर्सेन्टेज निकाल्नु। यसको लागि के गर्नुपर्छ भने union N M union S union E, यो फर्मुला के हुन्छ N M plus M S plus N E minus N M intersection S minus S intersection E minus M intersection E plus N M intersection S intersection E। यो कति छ भने 40% plus 35% plus 25% minus 15% 10% 8% plus 3%। तपाईँले एड गऱ्यो भने कति हुन्छ भने 103% minus 103% minus 33% equal 70%। कति हुन्छ भने therefore percentage of students passed in at least one subject is 70%. 70% स्टुडेन्टहरू at least one सब्जेक्टमा pass छन्। अब दुई नम्बरमा के भनेको छ भने, टु नम्बरमा के भनेको छ भने क्वेसन के हो भने टु नम्बरमा failed, find percentage fail in all three subject, तिनटैमा fail भएको पर्सेन्टेज निकाल्ने। र तिनटैमा फेल भएको पर्सेन्टेज कसरी निस्किन्छ भने N U equal to N M union S union E minus plus N M union S union E को कम्प्लिमेन्ट। यो तपाईँको 100% भयो, यो 70% अहिले जस्ट हामीले निकाल्यो र यो हामीलाई निकाल्नु छ। सिम्पल छ, N M union S union E को कम्प्लिमेन्ट भनेपछि 100% 20% equal कति आयो 30%। 30% स्टुडेन्ट्स के छ भने तिनटै सब्जेक्टमा फेल छ। Therefore percentage failed in all three subject, percentage failed in all three subject, तिनटै सब्जेक्टमा फेलको पर्सेन्टेज कति छ is 30%। Next question थ्रीमा के छ भने find the number of student, find percentage passed in maths only, म्याथमा मात्र पास हुने, म्याथमा मात्र पास त्यो निकाल्नु भनेको छ। एन एम, यसको लागि हामी के गर्छौँ भने N M minus N M intersection S minus N M intersection E plus N M intersection S intersection E। र एन एम कति छ, एन एम कति थियो भने 50% minus MS M M MS 15 र एमई भनेको 8, एमएस कति छ यो 15% माइनस 8% र तिनटैमा पास भनेको कति छ 3%। यो तपाईँको कति भयो 43% minus 23%, 23 minus गर्यो भने 20%। Hence the number of percentage passed in math only. Therefore, percentage passed in mathematics only is 20%. अब फोर नम्बरको क्वेसन के छ भने फोर नम्बरको क्वेसन हैन, find the number of students who passed math and science only if 1000 students will attend the examination. त math and science only गरेर पहिला पर्सेन्टेजमा निकाल्छौँ, त्यसपछि हामी यसलाई के गर्छौँ भने नम्बरमा निकाल्छौँ। पहिला पर्सेन्टेजमा हामी निकालिहाल्छौँ M only math intersection science, math र साइन्समा मात्र पास छ। यसको लागि हामी के गर्छौँ M M intersection S minus M intersection S intersection तिनटैलाई minus गर्छ। एम इन्टरसेक्सन एस कति छ 15% र यो युनियन तिनटैको इन्टरसेक्सन कति छ भने 8%, सरी 3%, 3% यो भयो 12%। 12% स्टुडेन्ट के छ भने म्याथ र साइन्समा मात्र पास छ। अब यो टोटल नम्बर अफ स्टुडेन्ट कति दिएको छ भने 1000। 12% हामी निकाल्छौँ। त also 12% of 1000 equal to 12 by 100 into 1000। त यो तपाईँको भइहाल्छ 120। 120 स्टुडेन्ट्स के छ भने म्याथ र साइन्समा मात्र पास छ। यसलाई हामीले लास्टमा लेख्छौँ के भने therefore the number of students who passed maths and science only is 120. यो हामी लास्टमा आइसक्यौँ। अब सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो भिडियो लास्टसम्म अन्तिमसम्म हेरिदिनु भयो। त्यसकोमा यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू च्याप्टर वाइज म यो च्यानलमा अपलोड गर्छु। आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। र पछि गएर नो वान is perfect, सबैले केही केही मिस्टेक गर्छ। यसमा मैले बनाएको भिडियोमा पनि केही केही कतै कतै मिस्टेक होला, केही होला, त्यस्तो केही छ भने अवश्य पनि कमेन्ट गर्नुहोला र लास्टमा यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching this video.